यूनिभर्सल पिस फेडरेशनले क्रिश्चियन धर्म प्रचारका लागि काम गर्ने भएकोले विरोध भइरहेको हो। स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व उपप्रधानमन्त्री भीम रावल नै विरोधमा उत्रनु भएको छ। ट्वीट गर्दै रावलले व्यक्ति र निजी संस्थाको निहित स्वार्थमा सरकार र पार्टीको दुरुपयोग भइरहेको कडा टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार धार्मिक आइएनजीओको लोभमा फसेको टिप्पणी गर्नुभएको छ। भट्टराईले ट्वीट मार्फत कम्युनिस्ट नेताले अनैतिक काम गरेको आरोप समेत लगाउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले धर्म प्रचारक संस्थाको निम्तोमा आएका पाहुनालाई राजकीय सम्मान दिएको भन्दै आपत्ति जनाउनु भएको छ। राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरले कार्यक्रमको उद्देश्य क्रिश्चियन धर्म प्रसार नै हो भन्दै यसमा सरकारको लगाव र लगानीप्रति कटाक्ष गर्नुभएको छ। यूनिभर्सल पिस फेडरेशन क्रिश्चियन धर्मको प्रचार गर्ने विवादास्पद र कम्युनिस्ट विरोधी संस्था हो। आयोजक संस्था युनिभर्सल पिस फेडरेशनका संस्थापक सन म्युङ मुनले आफूलाई जिसस क्राइस्टले अधुरा काम गर्न पठाएको दावी गर्थे। सन मुनको दर्शन क्रिश्चियन समुदाय बीचमै विवादास्पद छ। विवाह गरेपछि मात्र पापमुक्त रगतको नाता कायम हुन्छ भन्ने उनले नवदम्पतिलाई आफ्नो चर्च अगाडि 2 दिनसम्म विशेष अवस्थामा रहेर यौन सम्पर्क गर्नुपर्ने नियम बनाएका थिए। उनको सन् 2012मा निधन भएको थियो। उनकी पत्नी हकजा हनमुन सम्मेलनमा भाग लिने क्रममा काठमाडौँमा छिन्। सम्मेलनमा सहभागी हुने प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबैलाई उनैले आशीर्वाद दिनेछिन्।